बिन्जेल भजन समूह सिन्धुपाल्चोकबाट आउनुभएको रुद्रलोचन नेपालज्यूको यो समूहलाई जोरदार तालीका साथमा स्वागत गरौँ। जय होस्।
बोलिए लक्ष्मीनारायण भगवानको। अब हाम्रो यो भजन समूह एउटा श्लोकबाट सुरु गर्छौँ। भोकी मैली निदा उरी न त कपाल कोरेकी सब केसे उसै, लट्टा मात्र परेकी खाली भूमिमा रुँदै बसेकी यसै। राम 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 यति मात्र बोलिरहँदी देखेर साना भई, पातका अन्तरमा लुके ती हनुमान रुखका उपरमा गई। बोलिए एकादशी महात्म्यको। राम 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 पहिलो नमस्कार, हरे राम पहिलो नमस्कार, पहिलो नमस्कार, हो पहिलो नमस्कार। ए राष्ट्र देव पशुपतिनाथलाई पहिलो नमस्कार, ए हो राष्ट्र देव पशुपतिनाथलाई पहिलो नमस्कार। नारायण राष्ट्रदेव पशुपतिनाथलाई पहिलो नमस्कार गर्दै गर्दै हाम्रा देशका देवदेवताहरूको नाउँ भनेर कति सङ्ख्या भनेर साध्य छैन। धर्मशास्त्रले 33 कोटी भनेको छ। त्यस कारणले हामी यो पोखरामा यो बिरौटा भन्ने ठाउँमा जुन यो कोटी होम सुरु भइरहेको छ त्यो ठाउँमा यहाँ वरिपरि हुने देवदेवतालाई नारायण ए दोस्रो नमस्कार, हरे राम दोस्रो नमस्कार, दोस्रो नमस्कार, दोस्रो ए पोखराका देव देवतालाई दोस्रो नमस्कार, ए पोखराका देव देवतालाई दोस्रो नमस्कार। नारायण हामी त बागमती प्रदेश सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका वडा नम्बर 4 बिन्जेलको भजन समूह यहाँसम्म आयौँ। यो आयोजकर्ता बाल योगेश्वर हाम्रा विजय कृष्णमूर्ति महाराजले जुन प्रमुख भएर यो घोषणा आयोजना गर्नुभयो, यो आयोजना गरेको यो कार्यक्रमलाई मन वचन कर्मले जसरी सबै गर्ने जुन राम्रा ती मनहरू सबैलाई हामी बिन्जेलबाट आएको भजने टोली एकै बोली सबैजना भक्त सज्जन वृन्दहरूलाई नारायण एक गर्छौँ नमस्कार, हरे गर्छौँ नमस्कार, गर्छौँ नमस्कार। एकै बोले भजने टोले गर्छौँ नमस्कार, एकै बोले भजने टोले गर्छौँ नमस्कार। नारायण एकै बोली भजने टोली यहाँहरू सबैलाई नमस्कार गर्दै गर्दै यो संसारमा पहिला सानो हुने, पछि जवानी हुने, अनि ठुलो ठुलो बुढो भइसकेपछि यो संसारलाई छोडेर जानुपर्ने। नारायण यो संसार यस्तै छ, हरे राम संसार यस्तै छ, संसार यस्तै छ, हरे यस्तै छ। ए जन्मने र मर्ने सबैलाई पर्ने संसार यस्तै छ। जन्मने र मर्ने सबैलाई पर्ने संसार यस्तै छ। नारायण यो हाम्रो चाहिँ नियमित प्रक्रिया क्या यस्तै थिए। उदयास्त घाम जुन पहिलादेखि यस्तै गरी लाग्दै थिए, यस्तै भित्र रहेर नै हामीहरू कहिलेको जीवन निर्वाह गर्दै गर्दै जानुपर्छ। त्यति हुँदा पनि हामीलाई के लाग्छ भने यो ठाउँमा मात्रै बसेर, पोखरामा बसेर भन काठमाडौँ जानु पर्यो, अमेरिका जानु पर्यो, बेलायत जानु पर्यो। हाम्रा बुढापाकाहरू भन्थे बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै। नारायण ए काहीँ गए नि सुख छैन, हरे राम काहीँ गए नि सुख छैन, काहीँ गए नि सुख छैन, हरे राम काहीँ गए नि सुख छैन। ए अभागी खपर जहाँ गए नि ठकर, काहीँ गए नि सुख छैन। ए हो अभागी खपर जहाँ गए नि ठकर, काहीँ गए नि सुख छैन। नारायण हाम्रो लेखे आफ्नो ललाटमा धन अघि धेर थोर जो दैवले ललाटमा लेखेको छ भने जुन देशमा गए नि पाइन्छ, नेपालमै पनि पाइन्छ। भाग्यमा छैन भने कहीँ गए नि सुख हुँदैन। त्यसै गरी हाम्रो देशमा जुनसुकै ठाउँमा पनि के छ भने मान्छेले विचार गर्छ यो छैन्जेल यो ठुल्ठुला महल चाहियो, घर चाहियो, गाडीहरू पनि चाहियो, पजेरो स्कर्पियो गाडीहरू पनि चाहियो, त्यसमा चढेर हिँड्नु पर्यो, हवाई जहाज हेलिकप्टर पनि आफ्नै बसमा पार्नु पर्यो भनेर कोही भ्रष्टाचार गर्छन्, कोही अन्याय गर्छन्, कोही अत्याचार गर्छन्। तर सबैजनाले के बुझ्नुपर्छ भनेदेखि नारायण ए लानो केही छैन, हरे राम लानो केही छैन, लानो केही छैन, ए नाङ्गै आयो नाङ्गै जान छौ, लानो केही छैन। ए हो नाङ्गै आयो नाङ्गै जान छौ, लानो केही छैन। नारायण। अब यो कुरो त सबैलाई भइसकेपछि अब अलिकति 15 मिनटको टाइम छ, अलि पुग्या पनि छैन। अब अलिकति धर्मशास्त्रका कुरा थोरै कोट्याउनु पर्छ। धर्मशास्त्रका कुरा भनौँ भने भनिसक्नै छैन। रामायण भनौँ, त्यही भागवत भनौँ, श्रीमद् भागवत, एकादशी महात्म्य, कृष्ण चरित्र भनौँ भने भनी साध्यै छैन। नारायण ए लीला बताउँछु, हरे राम लीला बताउँछु, लीला बताउँछु, लीला बताउँछु। ए भन्न सुन्न निको उनै कृष्णजीको लीला बताउँछु। ए हो भन्न सुन्न निको उनै कृष्णजीको लीला बताउँछु। नारायण।